हेलो एन्ड नमस्ते, welcome back to my channel। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। यो चाहिँ हाम्रो बेलुका साँझ परेको, अब यो पर्दा खोलेका थियौँ, दिउँसो गर्मी भएको, आज 5 दिनको चल्ला सर लाएर दाना हाल्दैछ। यो दाना चाहिँ तपाईहरुले कम्तीमा पनि दिनको 4 टाइम दाना हाल्नुपर्छ है चल्लालाई। हाम्रो यहाँ 3000 चल्ला छ। 3000 चल्ला चाहिँ हामीले आफ्नो लागि नै हुर्काइरहेको छौँ। यसरी नै मजाले तातो पुऱ्याउनु पर्छ, एकदम एकदम फ्रेस देखिनुपर्छ चल्ला। तपाईँहरूले हुर्काउँदाखेरि तातो पुगेन भने चल्ला राम्रोसँग हुर्किँदैन। त्यो कारणले गर्दाखेरि यसरी एक एक भएर दाना खानु पर्यो, यसरी एक एक भएर बस्न पर्यो। यसरी बस्यो भने चाहिँ चल्लाहरू एकदम फ्रेस छ भन्ने बुझिन्छ। हाम्रो 3000 चल्लामा लगभग 30-35वटा चाहिँ गयो। त्यो चाहिँ अब 30-35वटा भनेको नर्मल जस्तै हो होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरूले एकदम दाना पनि राम्रोसँग खुवाउनु पर्यो, पानीको भाँडाहरू एकदम सफा हुनु पर्यो, मजाले पानीको भाँडाहरू हालिदिनु पर्यो। दिनको 2 देखि 3 टाइम पानी चेन्ज गर्नु पर्यो। दाना कम्तीमा पनि सुरुको हप्ता र दोस्रो हप्ता 2 हप्तासम्म कम्तीमा दिनको 4देखि 5 टाइम, बिहान 10 बजे, 12 बजे, 3 बजे, 6 बजे, लगभग 5 बजेदेखि 6 टाइम दाना खुवाउनु पर्यो। यसरी 5-6 टाइम दाना खुवाइयो भने दाना पनि एकदम मजाले खान्छ र चल्ला पनि एकदम मजाले हुर्किन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले त्यो गर्नुपर्ने विशेष काम भनेको यो हो एउटा। अनि अर्को कुरा भनेको तपाईँहरूले यो हामीले यो भुसे चुलो युज गरिरहेछौँ होइन। तपाईँहरूले थोरै हुर्काउनलाई 400-500 चल्ला हुर्काउनलाई तपाईँले बल्बहरू युज पनि गर्न सक्नुहुन्छ। हामी चाहिँ 3वटा भुसे चुल्हा युज गरेका छौँ होइन। यो 3वटा भुसे चुल्हाले हाम्रो तापक्रम मजाले पुग्छ। एकदम हिट चाहिन्छ नि त यो चल्लालाई, लगभग 32-33 डिग्री नभइकन चल्ला राम्रोसँग हुर्किँदैन। त्यो कारणले गर्दाखेरि तपाईँहरूको एरियातिर भुस पाउँछ भने भुसे चुलो नै युज गर्नु भन्छु, किनभने सस्तो पनि भयो अनि तापक्रम पनि मजाले पुग्ने भयो कि। अब मानौ यो बेलुका साँझ परेको अझैसम्म पनि तातो दिइरहेको छ कि, हिजो बेलुका लोड गरेको यो भुसहरू। अब मजाले 4 बजिसक्यो, 4 बजेपछि सबै चुल्हाहरूमा अब यो हालेर मजाले राति बालिदिने, एकदम मजाले रातभरि हिट दिन्छ। राति 2-3 बजे तलको प्लेट हुन्छ यहाँनिर, त्यो प्लेटहरू खोलिदिने, त्यो खोलेपछि झन् तातो दिन्छ। 2-3 बजे उठेर नर्मल्ली खोलिदिइराख्नु पऱ्यो। खोलिदिएपछि झन् राम्रोसँग उ गर्छ। हेर्नुहोस् चल्लामा तपाईँहरूको समस्या भनेको मेन समस्या एउटा तपाईँहरूको गु टाँसिने समस्या आउँछ। त्यो भनेको एन्टिबायोटिक नपुग्नु एउटा कारण, दोस्रो कारण भनेको तातो नपुग्नु। त्यो दुईवटा समस्या भयो भने तपाईँहरूको यो सुरुको हप्तामै यो कुखुरामा गु टाँसिने समस्या आउँछ। त्यो कारणले गर्दाखेरि त्यो समस्याको समाधान भनेकै तापक्रम पुऱ्याउनु र एन्टिबायोटिक चलाइदिनु। सुरुको हप्ता मजाले एन्टिबायोटिक चलाइदिने, अन्डाहरू नपचेको पनि मजाले अन्डा पच्छ। अनि त्यसपछि गएर कुनै कुनै कुखुराहरूको माउमै पनि प्रब्लम रहेछ अथवा इकोलाई नै सानोमै इकोलाई भएर आएरहेछ भने पनि त्यो समस्याको पनि हल हुन्छ। अनि त्यो कारणले गर्दाखेरि सकेसम्म राम्रै एन्टिबायोटिक चलाइदिने। सकिन्छ भने तपाईँले लिभोफ्लोक्सासिन र एउटा डक्सियान अथवा न्युरो पाउडर मिसाएर चलाउने, नभए तपाईँहरूले न्युरो पाउडर मात्रै पनि चलाइदिनु सक्नुहुन्छ होइन। त्यसरी हुर्काउनु भयो भने चाहिँ एकदम मजाले हुर्किन्छ। र अर्को कुरा, अब हामीले तपाईँहरूलाई नेपालभरि नै विगत 7-8 वर्षदेखि नै यस्तै राम्रो खालको चल्लाहरू दिँदै आइरहेका छौँ, दिँदैछौँ। राम्रो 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 प्रतिक्रियाहरू आइरहेको छ। त्यो भएर तपाईँहरूलाई चल्ला चाहिन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले लोकल चल्ला भाले पोथी मिक्स छानेर पनि दिन्छौँ तपाईँहरूलाई, छानेर मजाले पनि दिइरहेछौँ। एक दिनमै तपाईँको डक्टरले छान्छ, अनि त्यसपछि टेक्निकल टिम हुन्छ, टेक्निकल टिमले छान्छ। छानेर र भाले छुट्टिएकोलाई हामीले 90 रुपियाँमा दिइरहेछौँ र भाले पोथी मिक्स चल्लालाई 65मा दिइरहेछौँ भने पोथी धेरै भएको चल्ला लाउनुहुन्छ भने त्यो तपाईँहरूलाई 40ले दिन्छौँ है। फेरि तपाईँहरूले भाले भनेर सबै 100% भाले हुँदैन, 80% चाहिँ नर्मल्ली भाले आइरहेको हुन्छ र पोथी भनेर सबै पोथी हुँदैन, पोथीमा पनि 25-30%सम्म भाले आइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चल्लाहरू पनि हामीले उपलब्ध गराउँछौँ। काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने तपाईँहरूलाई कुखुरा बेच्नको लागि समस्या परेको भने पनि हामीलाई सम्झिन सक्नुहुन्छ। काठमाडौँ, ललितपुर, भक्तपुर र तपाईँहरू भ्याली बाहिर भ्याली बाहिर हुनुहुन्छ भने तपाईहरुलाई चल्ला डेलिभरी गर्न सकिन्छ। र कुनै कुनै ठाउँमा हाम्रो दाङको साइडतिर भनौँ अथवा यो बुटोल साइडतिर यो डिलरहरूसँग पनि हाम्रो कन्ट्याक्ट छ, त्यता पनि तपाईहरुलाई कन्ट्याक्ट गरिदिन सक्छौँ। र त्यही नै भन्दै आजको लागि यति नै। चल्ला हुर्काउँदाखेरि एकदमै यसरी नै हुर्काउनु होला। यसरी हुर्काउनु भयो भने एकदम गुणस्तर र एकदम स्वस्थ तरिकाले चल्ला हुर्किन्छ भन्दै आजको लागि बिदा हुन्छु। हस्त, धन्यवाद।